हेलो सम्पूर्ण मेरा युट्युब च्यानलमा पाल्नुहुने साथीहरूमा नमस्कार। आज चाहिँ मैले यहाँहरूको लागि हामीले अक्षर लेख्दा कलमको एक्टिभिटी अथवा घुमाउँदा चालिने स्टेप र हरकतको बारेमा केही जानकारी दिन गइरहेको छु। यहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ र तपाईँहरूलाई पनि यसको ज्ञान हुन जरुरी छ है त। अब हामी लेखनतर्फ प्रवेश गर्दैछौँ। तपाईँले एकदमै यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, किनभने हरेक कुराहरूको एउटा नियम र सीमाभित्र हामीले बाँधिएर कुनै पनि कुराहरू गर्न सुरु गऱ्यौँ भने हरेक कुराहरू राम्रा हुनेछन्। अब जस्तै म यहाँ तपाईँलाई हामीले कुनै पनि अक्षर, कुनै पनि लेटरलाई हामीले लेख्दाखेरि त्यसको एक्टिभिटी कस्तो हुन्छ त भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। कलमको एक्टिभिटी कस्तो हुन्छ भन्ने कुरा। अब सेप त आफ्नो आफ्नै तरिकाको हुन्छन्, तर पनि घुम्ने कलमको घुम्ने एक्टिभिटीहरू तपाईँले प्रायः सबै अक्षरको प्रायः एउटै हुन्छ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ कुन अक्षरमा कसरी घुमेको हुन्छ भन्ने कुरा मात्रै हो। तर कलमको एउटा धारको डाइरेक्सन सेम नै हुन्छ। तपाईँको सेप अनुसार हामीले घुमाउने स्टेपहरू चाहिँ कुनैमा थोरै हुनसक्छ, कुनैमा धेरै हुनसक्छ। त्यही भएर कसरी घुमेको हुन्छ कलम, त्यसलाई म एकचोटि तपाईँलाई एउटा लेटर नभएर कुनै पनि एउटा एक्सन मात्रै लेखेर देखाउनेछु। अब यो चाहिँ एक्सन मात्रै, मैले लेटर तपाईँलाई पुरा लेख्दिनँ, म एक्सन कलमको जहिले पनि घुम्दा त्यो धारको डाइरेक्सन चाहिँ एउटै हुन्छ। त्यो धारको डाइरेक्सनले यता घुमेको हुँदैन, यस्तो घुमे हुँदैन, यस्तो घुमे हुँदैन, धारको डाइरेक्सन एउटै हुन्छ, तर मोसन चाहिँ चलिरहेको हुन्छ, कताबाट कता घुमेको हुन्छ होल उसको मोसन चाहिँ यसरी चलिरहेको हुन्छ। अब हेर्नुहोस् कुनै पनि अक्षर लेख्दा अब यसको घुम्ने तरिका भनेको यहाँ हेर्नुहोस्। अब तपाईँले यसलाई यताबाट पनि लग्न सक्नुहुन्थ्यो, मैले यताबाट स्टार्ट गरेँ, यताबाट पनि लग्न सकिन्छ यसलाई। अब तपाईँको म यहाँबाट चाहिँ उता घुमाउँदैछु, फेरि यहाँबाट तलबाट माथि घुमाएर लग्दैछु है त। यो तपाईँले एक्सन बुझ्नुहोस्, हरेक हाम्रो अक्षरहरूमा यो नियम चाहिँ लागु हुन्छ है त। अब यहाँबाट म यसलाई घुमाएर माथि लैजाँदैछु। हाम्रो धारको डाइरेक्सन चाहिँ कलमको धारको डाइरेक्सन त्यही नै हुन्छ, तर हाम्रो मुभमेन्ट चलिरहेको हुन्छ, सेप बन्नको लागि एकदेखि अर्कोतर्फ चलिरहेको हुन्छ। अब त्यसलाई बुझ्नुहोस्, हाम्रो धारको यो यसरी कलम चाहिँ यसरी घुम्दैन है साथी, यसरी घुम्दैन, तर हामीले होल यसलाई यसरी घुमाउनु पर्ने हुन्छ, या त यताबाट यसरी, या त यताबाट यसरी। अब यसले चाहिँ हामीलाई अब कलमको धारको डाइरेक्सन फलो गरिरहेको हुन्छ, तर हाम्रो सेप बन्दा चाहिँ एकदेखि अर्को ठाउँमा जाँदा हाम्रो सेप यसरी बनेर आएको हुन्छ। अब म तपाईँलाई हाम्रो फर्स्ट लेटर, फर्स्ट अल्फाबेट अक्षर क लेखेर देखाउँछु। अब हेर्नुहोस्, हाम्रो धारको डाइरेक्सन हेर्नुहोस्, छड्के परेर बसिराखेको छ। अब यसलाई तपाईँले म क लेख्दाखेरि तपाईँले डिक तानेर पनि यसलाई अक्षरलाई पूर्णता दिन सक्नुहुन्छ। पहिले डिक तानेर पनि तपाईँलाई कसरी चाहिँ तपाईँलाई अलिकति कम्फर्ट लाग्छ त्यही तरिकाले गर्नुहोस्। तर म पहिले भन्दा डिक तानेर भन्दा पनि तपाईँलाई कलमको एक्सन, हामीले सेप बनाउँदाखेरि कलमको एक्सन कस्तो हुन्छ त, कलमको एक्टिभिटी कस्तो हुन्छ, त्यो चाहिँ हामीले अहिले त्यही बारेमा चाहिँ हामीले डिस्कस गरिरहेको छौँ, त्यही तपाईँलाई म देखाएर लेखेर देखाउन चाहन्छु। अब मैले पहिले यसलाई यताबाट तानेको थिएँ, अब म यसलाई यताबाट तान्छु है त। तपाईँहरूले मैले भनिहालेँ, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै गर्नुहोस्, तर एउटा कुरो तपाईँले ध्यान दिनुहोस्, क्यालकुलेट गर्नुहोस्। मैले क लेख्दाखेरि यता कुन साइजको तानेको छु, तपाईँले उताको भागमा पनि त्यही साइजले नै आफ्नो लेटरलाई ड्र गर्नु होला। मैले यो तपाईँलाई इक्जाम्पल देखाउनको लागि यताबाट चाहिँ मैले सुरु गरेको थिएँ, तर म यो कलाई यसलाई निर्माण गर्नुको लागि फर्स्टमा म यताबाट चाल्छु है त। तपाईँले ल हेर्नुहोस् कस्तो भयो, तपाईँले यहीँबाट एड गरेर तलबाट यसरी खिच्न पनि सक्नुहुन्छ यसलाई पुरा गर्नुको लागि। तर पनि त्योभन्दा म एउटा आइडिया तपाईँलाई पहिले डिक तान्नु, डिक मतलब ढर्का तान्नुहोस् है त, ढर्का सिधा तान्नुहोस्। हरेक घुमाउँदा होस् या अब तल दायाँ बायाँ गर्दा होस्, हाम्रो धारको चाहिँ तपाईँलाई मैले बार बार भनिरहेको कुरा चाहिँ धारको डाइरेक्सन चाहिँ सेम एङ्गलमा हुन्छ। हेर्नुहोस्, यसले पनि यही एङ्गललाई चाहिँ फलो गरेको छ, यसले पनि त्यही एङ्गललाई फलो गरेको छ, यसले पनि त्यही एङ्गललाई फलो गरेको छ। अब म यसलाई यहाँबाट जोडेर पुरा गर्दैछु है त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कको सेप आधा बनिसकेको छ। अब हेर्नुहोस्, हामीले कलमको धारलाई चाहिँ हामीले बिर्सनु हुँदैन, डाइरेक्सनलाई कहिले पनि चेन्ज गर्नु हुँदैन, तर हाम्रो बस सेप बनाउनुको लागि दायाँ बायाँ कलमलाई मात्रै मोड्ने हो, सेपलाई चाहिँ हामीले मोड्ने होइन। अब हेर्नुहोस्, यहाँबाट मैले अब तपाईँले यसलाई यहीँबाट पनि यसरी लैजान सक्नुहुन्छ, यहाँ तलबाट पनि खिचेर यसरी लैजान सक्नुहुन्छ। तर तलबाट खिचेर लैजाँदाखेरि तपाईँहरूको यहाँ जब जोड्ने टाइम हुन्छ त्यति बेला मिस हुनसक्छ, त्यसैले यहीँबाट खिचेर ल्याउनुहोस् है त। यहाँबाट जोड्नुहोस्, अब यसरी यसलाई पुरा गर्नुहोस्। इनकेस तपाईँहरूको यहाँनिर पोइन्ट मिलेन भने तपाईँले यहाँबाट यसरी एड गर्न सक्नुहुन्छ। यहाँबाट यदि पोइन्ट मिलेन भने तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। हेर्नु त कसरी पोइन्ट मिल्यो तपाईँको। यही भएर तपाईँले यतापट्टि जत्रो राउन्डमा तपाईँले गोलो ड्र गर्नुभयो त्यतापट्टि पनि तपाईँले त्यही अन्दाजमा त्यही साइजमा नै ड्र गर्नु होला यतापट्टि। अब हामीले यसको अल्फाबेटलाई चाहिँ हामीले यो अक्षरलाई चाहिँ कति पटकमा कतिवटा एक्सन हामीले पुरा गऱ्यौँ। अब यो डी एउटा एक्सन भयो, तपाईँको यो दुईवटा एक्सन भयो। तपाईँले यसलाई यताबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ भनिसकेको छु, यताबाट पनि गर्न सक्नुहुन्छ। यसले दुईवटा एक्सन भयो, यसले तिनवटा एक्सन भयो, हामीलाई धर्काले चारवटा एक्सन भयो। हामीले यहाँबाट स्टार्ट गरौँ फेरि पुरा गर्नको लागि पाँचवटा एक्सन भयो। अब यसलाई हामीले यहाँबाट जोडेर यहाँ ल्याउँदाखेरि छवटा एक्सन भयो। अब हामीले लास्टमा पोइन्ट मिलाउँदाखेरि सातवटा एक्सन भयो। किनभने एक्सनहरू कहिलेकाहीँ हामीले मिसलिड गर्दाखेरि कहिलेकाहीँ हामीले एड गर्नुपर्ने हुन्छ। एक्सनहरू धेरै थोरै हुन सक्छन्, धेरै पटक थोरै पटक हुन सक्छन् है। त्यो चाहिँ तपाईँले पनि आफैले मनन गर्न सक्नुहुन्छ। अब फेरि म यसलाई तपाईँलाई बुझाउनको लागि फेरि अर्को पुरा होइन, यसलाई एक एक पार्ट गरेर म तपाईँलाई देखाउँछु। डिक भइहाल्यो। तपाईँलाई यो एउटा यहाँबाट लैजानुहोस्। यसलाई चाहिँ म तपाईँलाई हाम्रो यहाँबाट स्टार्ट गर्दाखेरि कलमको धारको डाइरेक्सन म तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, अब यसलाई म यहाँ नजोडिकन तपाईँले बुझ्नुहोस् मैले कसरी यसलाई निर्माण हामीले गरेका छौँ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। ल हेर्नुहोस्, नर्मली हामीले क लेख्दाखेरि एक्सन चाहिँ हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, तर कहिलेकाहीँ हामीले अब नमिलेको ठाउँमा रिपिट गर्दाखेरि एक्सनहरू अझै पनि बढ्न सक्छन्। यसरी नै लेख्ने साथीहरू, तपाईँले सानो सानो कुरामा ध्यान दिनुभयो भने धेरै नै छिटै तपाईँले राम्रो राम्रो राइटिङ गर्न सक्नुहुन्छ। अब यहीबाट हामीले योबाट नलेज भयो भने तपाईँले पछि गएर अब ब्रस र इनामेलले साइन बोर्डहरू पनि पेन्ट गर्न सक्नुहुन्छ, साइन बोर्डहरू आर्ट गर्न सक्नुहुन्छ है त। हाम्रो यो चाहिँ पहिलेको फर्स्ट स्टेप भयो, जस्तै अक्षरहरूको सेप कसरी बनेको हुन्छ भन्ने कुरा हो यो चाहिँ। अब तपाईँले पहिले सुरु सुरुमा यस्तै यसको स्टेपहरू चाहिँ पूर्ण रूपमा ज्ञान भयो भने तपाईँलाई पछि धेरै सजिलो हुन्छ। फेरि कलाई एकचोटि रिपिट गरौँ हामीले। अब चाहिँ म यो मेरो लास्ट भन्नाले क चाहिँ लास्ट, म तपाईँहरूलाई खहरू लेखेर देखाउन सक्छु, तर क चाहिँ मेरो सम्भवतः लास्ट सिकाइ हो, यो लास्ट भिडियो हुनेछ। हाम्रो यसरी जोड्दाखेरि कलमको त्यो धार चाहिँ बाहिर जानु हुँदैन साथीहरू। यहाँ हामीले यस्तो जोडेको ठाउँमा जति पातलो भयो त्यति नै हाम्रो राइटिङ चाहिँ एकदमै आकर्षक र सुन्दर देखिन्छन्, किनभने त्यो पातलो भागमा चाहिँ मोटो भयो भने फेरि सुन्दर नलाग्न सक्छन् हेर्नमा। ल है त साथीहरू, आज हामीले क लेख्दाखेरि हाम्रो ब्रसको एक्सन कतिवटा हुन्छ र क लेख्ने यसको सेप कस्तो हुन्छ, यसको डाइरेक्सन कस्तो हुन्छ भनेर तपाईँहरूलाई मैले केही भने, यो विषयमा केही भने तपाईँले पक्कै पनि मनन गर्नुहुन्छ र अगाडि आफ्नो लाइफमा यो कलाई कसरी लेख्ने, क लेख्ने नलेजहरू के के हुन् भन्ने कुरा तपाईँलाई पक्कै पनि ज्ञान भयो होला भन्दै आजको हाम्रो भिडियो चाहिँ यहाँ अन्त गर्दै अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद है त।